आज चाहिँ मौसम सफा भएर साइली दिदी चाहिँ यतातिर घुम्न आएको छ है। यसो घुम्न आएको यतातिर होइन। उयो। आज चाहिँ धेरै मान्छेहरू छ। ल, आज चाहिँ सफा वेदर भएको बेलामा यसो धेरै मान्छेहरू छ।
यो चाहिँ तोरीको साग बनाएको छु। आज चाहिँ कलिलो कलिलोमै यसलाई उखालेको छु क्या मैले, किनभने अस्ति अलिक छिपेकोमा उखाल्दाखेरि धेरै जस्तो अलिकति डन्ठा आयो नि त, त्यही भएर आज चाहिँ अलिक कलिलोमा उखालिदिएको छु। त्यही भएर आज चाहिँ यो भइहाल्यो। अनि यहाँ पनि छ है, यो पनि यति भएपछि पुगिहाल्यो। एक झोला छ यहाँ पनि, अनि यहाँ पनि छ। यो चाहिँ आज म सादा आलुसँग मात्रै मिक्स गर्छु है। आलु मैले बोइल गर्दैछु, आलुदम जस्तो जस्तोमा बनाएर यो चाहिँ बनाउँछु। अनि लास्ट अर्को चाहिँ सब्जी खसीको बनाउँछु। ल ल, अब चाहिँ यो म केलाएर रेडी गर्छु। साग चाहिँ बनाउनु पर्यो, फेरि धेरै हुने रहेछ क्या, त्यही भएर आधी चाहिँ मैले पोको पारेर फ्रिजमा राख्छु अर्कोचोटि खानुलाई है। ल, यति चाहिँ मैले फ्रिजमा राख्छु पोको पारेर। ल, अब केलाइवरी राखेको। अब यो चाहिँ म धुन्छु ल। धेरै भने फेरि अलिक मिठो नै नहुने कि, फेरि ठिक्क खानु पर्यो।
सागको लागि आलु चाहिँ
ल, यो चाहिँ तोरीको लागि चाहिँ मैले अगाडि नै आलुहरू बोइल गरिसकेको थिएँ। त्यही भएर टमाटर अलिकति खर्सानी मरमसला लगाएर चाहिँ यो टमाटर पकाउँछु, अलिकति मरमसला पकाउँछु। त्यसपछि फेरि माथिबाट म तोरीको साग लगाउँछु। ल, मलाई चाहिँ यसरी मनपर्छ कि तोरीको साग खानुलाई। रेडी गर्दैछु है। ल, यो चाहिँ खुर्सानी लसुन चाहिँ थप्दै गर्छु। ल, तोरीको साग चाहिँ अब रेडी भयो है। ल, आधी चाहिँ बनाएँ, आधी चाहिँ मैले फ्रिजमा राखेँ। धेरै बनाउँदाखेरि अलिक ज्यादा भइजाँदो रहेछ क्या, त्यही भएर थोरै ठिक्क। त्यो चाहिँ अब अर्कोचोटि सुकुटीसँग अथवा केसँग मिल्छ खानु पऱ्यो। ल, सुरुवासँग कान्छीले सुरुवासँग। ल, यो सब्जी चाहिँ एकदमै यम यम भयो। ल, अब यसमा चाहिँ अलिक कलिलो कलिलो रोपेको भएर तोरीको साग चाहिँ आलुसँग मिठो भयो। ल, यो चाहिँ छालावाला, यो चाहिँ उयो है मटन खसीको। ल, यो पनि तताइसक्यो, रेडी भइसक्यो। अब यता साग पनि रेडी भइसक्यो। अब चाहिँ खानेमा सुरु। कान्छी दिदी पनि भर्खर आइपुग्नु भयो। ल, अब कान्छी खाउँ है त।
हेलो, हाई, नमस्ते।
हेलो, हाई, नमस्ते। ल, मेरो हजुरहरू, मैले पनि साँच्चै हो रहेछ कान्छी, नमस्ते गर्दा त्यसो हेर्दो रहेछु कि मैले अस्ति एडिट गर्दा थाहा पाएको है अचम्मै। अनि कान्छीले मलाई अलिक सपारेको छ नि त्यता नहेर्नु भनेर। अनि पो त। ल, आज चाहिँ विशेष विशेष हामीलाई चाहिँ असाध्यै यो तोरीको साग र यो के भन्छ आलु, यो चाहिँ नयाँ आलु है, एकदमै मिठो।
तोरीको साग आलु।
ल, यो चाहिँ मैले सधैँ सधैँ धेरै नबनाऊ है दिदी भनेर आधी चाहिँ मैले फ्रिजमा राखेको छु, आधी चाहिँ बनाएको छु। यो चाहिँ मैले खसीको छालावाला मासु। ल,
आज हाम्रो त्यो नै छालावाला मासु हुन्छ होइन।
बिहानदेखि भन्यो भने हतपत पाउँदैन नि यहाँ छालावाला मासु त फेरि।
म एकछिनमा खाऊँ, एकछिनमा खान्छु, म साग खान्छु पहिला।
ल ल ल ल ल, त्यसो भए म पनि यसरी खान्छु, म त तिमीले खान्छ भने लगाइदिनु लाग्यो।
ल सुरु गरौँ है।
ल ल, यो चाहिँ हाम्रो अकबरे खर्सानी। ल कान्छी काट्दै पिरो, तर एउटा मात्रै खानु होला मलाई त खै। ल खायो ल, धेरै पिरो नखाऊ है।
म खान्छु, एउटा सिङ्गे खान्छु।
कर गर्दा गर्दा कान्छीलाई बोलाएको हो, यो खानै मान्दैन यो कान्छी त।
खानुलाई मर्दैन मान्छे मोटाएर कस्तो भइसक्यो।
ल खायो। वाह,
अस्तिको चाहिँ अलिक धेरै छिप्पेको भएर आज चाहिँ कलिलोमै टिप्नु भएछ होइन।
अनि तिमीले साह्रै छिपेको लाउनु छ दिदी भन्छ, अनि कलिलो पनि टिप्दै खान्छ। कस्तो टेस्टी भएछ साग त। ल तातो भए पनि फुक्दै खाऊ है। अचार खान्थ्यो कि?
खोर्सानी छ नि, कस्तो नरम भयो है।
साग कलिलोमा टिपेको भएर एकदम दामी भएछ। यहाँ चाहिँ फेरि छालावाला मासुको प्राइस भिन्नै, हड्डी हड्डीको मासु प्राइस भिन्नै, अनि बोसो र मासु भएको प्राइस भिन्नै। यहाँ त्यस्तो पो छ त मेरो हजुरहरू। प्रायः विदेशमा हुनेलाई त थाहा नै भइहाल्छ। सुप लगाइदिउँ, नेपालमा हुनेलाई चाहिँ थाहा हुँदैन।
त्यसको लागि जानकारी गराइदिनु भएको होइन।
जानकारी बनाइदिएको। छालावाला अर्को छाला बिनाको मासु लियो भने चाहिँ 3 किलो आउँछ त्यही पैसामा। छालावाला लियो भने चाहिँ 1 किलो मात्रै आउँछ। छालावाला चाहिँ महँगो पर्छ कि।
यो तपाईँहरूले कति सुँगुरको मासु मात्र खानुभएको, कति सुँगुरको मासु मात्र खानुभएको भन्नुहुन्छ। हामीले सुँगुरको मासु मात्र त कहाँ खान्छौँ होइन, भेजिटारिस पनि खान्छौँ नि खानु त,
खान्छु म तर उहाँहरूले हेर्दा हेर्दा
भेजिटेबलहरू पनि खान्छौँ, तर धेरै जसो चाहिँ हामीले पोर्क नै हुन्छ होइन।
सुँगुरै प्रिय लाग्छ हौ।
खसीहरू कुखुराहरू चाहिँ एक दुईचोटि खाने बित्तिकै कमन भइहाल्छ क्या। आज त खसी नै नचाहिने रहेछ,
कुखुराहरू चाहिँ सानो सानो हुन्छ क्या, त्यसको रौँहरू के लाग्दैन है मासु
खसीको झोल नै नचाहिने रहेछ आज।
झोल खाऊ न, बेहोस हुन्छ। नयाँ आलुमा लतक्क पाकेछ हौ नि। ल कस्तो भएछ तिम्रो साग? तिमीले भने जस्तै भएछ कलिलोमा टिपेर।
2 वर्षपछि खान पायो तोरीको साग आज है।
कतिवटा भिडियोमा खायौँ त आज, कस्तो हौ अस्ति पनि खायो नि।
होइन यस्तो नि त, अस्तिको अलिक छिप्पिएको भएर खासै टेस्ट आएको थिएन, आज चाहिँ रियल टेस्ट आएको, गाउँको जस्तो आएको।
खर्सानी त किन खानु दुइटा?
ओ कस्तो पिरो,
मेरो बहिनीको खर्सानी उहाँ लटरम्म फलेर केही छैन, देखाएको थिएँ भिडियोमा, बिचरा रातो भएछ धेरै। दिदी सुकाएर कसो गर्ने हो, कसरी अचार बनाउने हो भनेर सोधेको थियो। उनीहरूकोमा त म राख्ने पनि भइसक्यो बयममा। हाम्रो त यहाँ रोपेको त पहिलो लट त मरिगयो उहिले खाएर आइसले, सेकेन्ड लट रोपेको बल्ल यता यता हुँदैछ, खान त पाउला पाउला थाहा छैन।
त्यसको टाउको पनि यस्तो टान्नुपर्छ भने टान्नु भएन,
बिचरा भर्खर भर्खर सानो आएको छ, मारेकोमा कता राख्ने राख्ने दिदी भन्छ मलाई।
होइन यतिखेरै गर्नुपर्छ क्या।
हाम्रो यहाँ पलाएको छैन।
अब यसपालि पनि भएन रहेछ नि दिदी, हिउँ पऱ्यो भने घरभित्र लिएर राख्ने हो, अनि
भित्र ल्याउँदा पनि हुन्छ नि, अनि हाइजिन हुन्छ, त्यही भएर पो त्यो कुरा त, नभए त उ त प्यासेजतिर राखिदिनु पर्ला।
यहाँभित्र राख्ने होइन, उता बाहिर राख्ने हो क्या।
त्यही गर्नु पर्ला। फेरि गमला पनि ठुल्ठुलो छ, फुलिसकेको थियो,
अस्तिको पहिलाको वर्ष त कत्रो ठुल्ठुलो भएको थियो हाम्रो चिचिन्डा, यत्रो यत्रो चिचिन्डा लागिसकेको थियो।
हिउँले कप्पै खाइदिइहाल्यो है। यसपालि त झन् छिटो बिउ राखेको, जनवरी र डिसेम्बरको लास्टमा राखेको, ए हो नि डिसेम्बरको लास्ट र जनवरीको फर्स्टमा राखेको छैन बिउ त। पहिलो लट त आइसले खाइदिइहाल्यो। खाऊ नि, यहाँ छ नि, खाऊ। कमेन्ट कतिहरूले हामीलाई काटेर खानु नि भन्छ, सानो त हुन्छ यो, यत्रो हुन्छ, यति खाउँछ जस्तो लाग्छ क्या। ल सागहरू पायो भने त मासु छुँदैन त हो, कान्छीले त छोएकै छैन, म त झोल कति खाइसकेँ।
मान्छेलाई जे चिज हुँदैन त्यो चिज एकदम मान्छेलाई इम्पोर्टेन्ट हुने क्या, हो कि नै? नेपालमा चाहिँ एक थोक एकचोटि मात्र मासु खायो भने खानु पाए नि हुन्थ्यो नि, हुन्छ मलाई हामीलाई पहिला।
फेरि विदेशमा सस्तो होला नि मासु र खान्छ नि भनेर भन्नुहुन्छ, फेरि कतिले भन्नु होला। त्यो त होइन, नेपालको जति नै हुन्छ, नेपालभन्दा बरु अलिक ज्यादा नै महँगो हुन्छ।
नेपालको भन्दा अझै महँगो चाहिँ हुन्छ।
तर यहाँ चाहिँ कस्तो हुन्छ भने अब अलिकति कामको फेसिलिटी होइन, पैसाको प्रब्लम नहुने, भर्खरै गरे पनि किनेर खान सक्ने, जे खानु मन पऱ्यो त्यो थियो त्यस्तो के। अनि नेपालमा त संसार पुरानो वर्ष कमाइ दमाइ हुँदैन हो कि नै, त्यो चाहिँ हो प्रब्लम। उसले सबै खाइसक्यो त, झोल लगाइदिउँ मासु लगाइदिन्छु। यो छाला खाऊ त।
कस्तो मिठो भएको
मैले त आज टमाटर समाटर नलागै बनाएको, मेरो जेठीले खसीको मासु लोकल कुखुरामा चाहिँ टमाटर नलागै बनाउनु पर्छ भन्छ।
भयो मलाई मासु।
एउटा छाला खाऊ न, छाला एउटा,
मलाई नाइ नाइ नाइ, म यस्तो पिरो भयो।
अनि अर्कै टेस्ट आउँछ भन्नुहुन्छ, त्यही भएर उहाँको स्टाइलले बनाउँछ कि मैले फेरि लोकल कुखुरा नै मैले प्रायः टमाटर लाउँदिनँ। एकदम कडा पिरो छ क्या फेरि खर्सानी यो। खसीको मासुभन्दा त साग र आलु पो मिठो भएको, खसीको मासु त डल्लै छ, फेरि रसाइलो भएको क्या है।
साग कस्तो मिठो भएको है।
खर्सानी नखाउ भयो धेरै। काँक्रा त फ्रेस हो कान्छी, किन फेरि उकाउँदै गरेको?
खान्छु।
अब उसलाई फेरि अलिकति ओइली हुनु त नि फालिहाल्छ। यो पनि खाऊ, फ्रेस हुन्छ खाऊ। म त त्यति साह्रो काँक्राहरू खाउँ जस्तो लाग्दैन, उसले चाहिँ खानु मन पराउँछ क्या, अनि सुई भए पनि लिएर ल्याइदिन्छु।
म कति धेरै भात खायो मैले त।
खाऊ खाऊ, खर्सानी चाहिँ नखाऊ भयो।
तपाईँले खाना?
भयो मलाई त भयो खाना त, कस्तो धेरै खाएँ मैले पनि। मासु त सजाउनु मात्रै भयो, साग नै कति आनन्दको भयो क्या। हड्डी ल्याइदिनु नखाऊ भयो। मलाई दुईवटा ठाउँ भयो,
2 मिनट खाएँ अरे।
दुई मिनट दुईचोटि
दुईचोटि मात्रै खानुभयो तपाईँले खोर्सानी?
जिब्रो नै सबै चिसाइदियो। तिमीले सबै खाऊ न त, ल्याइदिउँ अलिकति।
दिदीलाई साग फेरि हालिदिनु भयो।
फेरि यो सागहरू अगाडि नै पकाएर राखिराखेर छोपिराख्यो भने त फेरि अलिक गल्छ नि त धेरै, अनि कलर पनि कस्तो हुन्छ। टक्कै भात पस्किँदै गर्दा अनि त्यहाँनिर अलिअलि गरेर तताएर झन्झ झन्झ लाएर पस्किहाल्नुपर्छ, साह्रै मिठो हुन्छ। म चाहिँ त्यसरी बनाउँछु। आलु चाहिँ अघि नै बोइल गरेर सबै टमाटर समाटर लाएर गलाइसकेको थियो,
क्या मिठो भयो।
अनि भात पस्किँदै गर्दा चाहिँ नि साग लगाएको त साँच्चै दामी भयो। कसले खान्छ भात त यस्तो
उसले खाने।
खाने सागसँग खाएर के भएर यो खाऊ न, अलिक फ्रेस हुन्छ खाऊ।
सुप थोरै खाऊ, पिउ त्यसो भए ल। बाबा त गुलियो पो भयो त। ल खाऊ न खर्सानी, यो खाएको फेरि नखाऊ भयो। म यत्रो डल्लै। लु पानी खाऊ, थाहा नि पानी खानुपर्ने पनि। खाऊ पानी दिउँ,
कस्तो धेरै
कहाँ खाऊ, फ्रेस हुन्छ अनि एउटै फुट्छ भन्ने भयो।
नाइ नाइ, म त खान्न त्यो त।
खाऊ न,
नाइ, मेरो पेट फुट्ला जस्तो भयो। आम्माो, मासु पनि खान्न भयो।
यो छालावाला मासु हो, खाऊ न दिदी एउटा छालावाला खाऊ। मासु त छुइनँ फेरि हजुर फेरि कराउनुहुन्छ होला, नकराउनु ल, किन साग र त्यो उयो नि यस्तो मिठो भयो, एकदम यम्मी यम्मी भयो। वाउ सो टेस्टी भयो। त्यही भएर छालावाला मासु पनि खाएको छैन होइन। हामी फेरि मासु त 3-4 पिस 3-4 पिस भन्यो भने मजाले पुगिहाल्छ कि, त्यो धेरै पनि खाँदैन, तर साग चाहिँ साह्रै मिठो भएर साग चाहिँ मजा खाऊ। यो फ्याल्नु हुँदैन नि अबि कान्छी दिदी, ल खाऊ त।
यो पुच्चा चाहिँ खाऊ नभन्नु नि फेरि।
पुच्छर त कसले खाऊ भन्छ हो तिमीलाई अचम्मै। यो खाऊ न, यो
खानु तपाईँ खानु।
खाऊ न एउटा, कस्तो नराम्रो मान्छे हौ, झन् खान्छ होला भनेको त फेरि भोलिबाट काम कुदिहाल्छ, खानु पाउँदैन नि।
खानु म।
खाऊ न यति एउटा छालावाला मासु खाऊ त, कस्तो रहेछ टेस्टी भन्दै भन्दै त उहाँलाई।
खानु। अघि खाएँ क्या मैले, नखाने म अलि अघि खाएँ त।
हो त खाऊ न छालावाला
नाक्क भयो आम्मा। ल तपाईँ खानु त, भनिदिनु त एकचोटि कस्तो रहेछ।
खाऊ। अपुइ मैले त अघि खाएर भनेँ नि, अनि मलाई त मनपर्छ नि, हिजो पनि बनाएर खाएँ।
मिठो
वा
केमा पकाउनु भएको? मजाले गलेर है।
कुकरमा एक सिटी दुई सिटी
यस्तो सबै पऱ्यो।
किन छाला पनि पोलेको हुन्छ क्या, डढाएको हुँदैछ,
मिठो हुने बास्ना आयो।
स्मेल बास्ना आउने। ल मेरो हजुरहरू तपाईँसँग छोड्छौँ।
म सिँढीबाट आउन्जेलसम्म बास्ना आइरहेको
उसले भन्दै आउँदै थियो है, मासु चाहिँ खानु सकेन। यो के भन्छ यो साग र यो आलु भएको भएर साह्रै मिठो भयो, त्यसमा हामी प्लस गऱ्यौँ है। फेरि यस्तो उस्तो भनेर हजुरहरूले नभन्नुहोस् ल। ल खाँदा त गल्ती भयो भने तपाईँसँग माफी चाहन्छौँ।
थियो।
जो जसले हामीलाई लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, सम्पूर्ण परिवारलाई चाहिँ कान्छीको तर्फबाट मेरो तर्फबाट एक मुठा चाहिँ हजुरलाई धन्यवाद दिन्छ। अब चाहिँ छुट्टौँ है तपाईँहरूसँग।
बाई।
चाउ।